सम्मानित हुँदै बिदाई हुँदै हुनुहुन्छ। यहाँहरूले यहाँसम्म जनताको सेवामा जति समर्पित भएर काम गर्नुभयो, यसलाई मूल्याङ्कन गर्ने आधारहरू मलाई लाग्छ त्यो गाउँघरकै दाजुभाइ दिदीबहिनीहरूले गर्नुहुनेछ र त्यसलाई अझ उच्चतम ढङ्गले मूल्याङ्कन गर्ने कोसिस भयो। यसको लागि जनस्वास्थ्य कार्यालयलाई धन्यवाद पनि भन्न चाहन्छु र यहाँहरूलाई विशेष विशेष सम्मान पनि व्यक्त गर्न चाहन्छु। अब मलाई त्यति धेरै भन्नु छैन। म स्थानीय सरकारको प्रमुख पनि भन्ने गर्छ के नेपालको संविधान अनुसारले। मलाई लाग्छ नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई चाहिँ सबै व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारले दिएको छ। सङ्घीयताको बारेमा बहस पछि गरौँला। म यहाँलाई यति मात्रै अनुरोध गर्न चाहन्छु। यहाँ सिरियस साहब पनि अब मलाई लाग्छ नेपाल सरकारको प्रतिनिधिको रूपमा उपस्थित हुनुहुन्छ। हामी त त्यसै सरकार भयौँ। कतिपय कुराहरू रिपोर्टिङ गर्नुपर्ने पनि हुनसक्छ। मन्त्रीज्यू यहाँ आफै उपस्थित हुनुहुन्छ। यो हामीले कता कता काम गर्ने कुरोमा मलाई लाग्छ भुवन सरलाई अस्तिको एउटा पत्र लेखिसकेको छु मैले। उहाँले समन्वय गर्दा गर्दै पनि पत्र लेख्नको लागि बाध्य हुनुभयो। हामी स्थानीय सरकार भने सेवा प्रवाहको दृष्टिले हामी सबै कुरा गाउँमा गर्नुपर्ने, तर कार्यक्रमहरू कहाँ के हुँदैछ त्यसको बारेमा स्थानीय सरकारलाई जानकारी छैन। आफ्नै ढङ्गले कार्यक्रमहरू सञ्चालन गर्ने। यतिसम्म कि प्रदेश सरकारको कार्यक्रम मलाई लाग्छ अहिले पनि यहाँ सशक्त रूपमा हेर्ने हो भने हामी चाहिँ सबभन्दा बढी सेवा चाहिँ गाउँमा गर्नुपर्छ। अनि हामीले कति के गर्नुभयो त्यो हेर्नै बाँकी छ। तर सबै कार्यक्रमहरूलाई जिल्ला स्थित ल्याइदिएको, त्यो जिल्लालाई जोड्न कोसिस गरिराख्नु भएको छ। त्यसो हो भने यसको बारेमा अलिकति छलफल गर्नुपर्छ। यो तीन तहको सरकारको बिचमा समन्वय हुन सकिरहेको छैन। त्यसो भए यो कुरा चाहिँ मैले जानकारीको लागि सबै कार्यालयहरूलाई पत्राचार गरेको थिएँ। समन्वय नै छैन। त्यसो भए कमसेकम समन्वय चाहिँ हुनु पर्यो भन्ने भएपछि सायद भुवन सरकारले त नभन्नुहोस्, अब यो आज बोलाउनु भएको छ धन्यवाद भन्ने, फेरि यहाँ आएर भाषण गर्नु पाइयो भने धन्यवाद भनिरहेको छैन। जतिसुकै जेसुकै जनताको बिचमा भएका क्रियाकलापहरूको बारेमा हामीलाई जानकारी हुनुपर्छ। हामीसँग पनि त्यहाँ स्वास्थ्यका कर्मचारी थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरू कहाँ के गर्ने, उहाँलाई कुन खालको तालिमको आवश्यकता पर्छ, एक दिन पनि त्यसको बारेमा समन्वय छैन। उहाँहरूले जहाँ बोलाइदिन बोलाइदिनुहुन्छ, के भइरहेको छ भन्ने बारेमा थाहा छैन। फेरि को आउने को पठाउनु पर्छ भन्ने कुरो स्थानीय कुरो कसले स्थानीय सरकारले खाना पठाउनु पर्ने होला नि, अनि उहाँहरूले खाना पठाइदिनु। अनि यो खालको कुरोलाई चाहिँ कमसेकम अन्त्य गरिदिनुपर्छ भन्ने हाम्रो माग हो। र यो अलिकति सङ्घीयताको मोडलको बारेमा पनि केही कुराहरू गर्नुपर्छ। म प्रदेश सरकारको माननीय मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ। अब हामीसँग गाउँ गाउँमा सिंहदरबार पनि भयो, गाउँ गाउँमा हस्पिटल पनि भयो। अब मलाई लाग्छ ठुला ठुला भवनहरू हस्पिटलहरू बनेका छन्, त्यो मलाई लाग्छ भोलि पर्सि त्यो गाई बाँड्ने गोठको लागि 5 अर्ब मात्रै परिणत हुनेछ। त्यहाँ चाहिने कर्मचारी कसले व्यवस्थापन गर्ने हो, कतिजना हुनुपर्ने हो, त्यसको बारेमा स्पष्ट नीति छैन, राज्य त्यसको बारेमा संवेदनशील छैन। अनि त्यसो भएर यी कुराहरूको बारेमा कमसेकम हाम्रो बिचमा बहस चलाउँ, त्यसलाई छलफल चलाउँ, कसरी जाने भन्ने कुरा हुनु पर्यो। त्यतातिर ध्यान जाओस् सरकारको पनि भन्ने कुरो म अनुरोध गर्न चाहन्छु। तथापि मैले यो अलिक अनावश्यक कुराहरू उठाएँ भने पनि म क्षमा चाहन्छु। तैपनि हामीलाई पर्ने पीडा भएको कारणले गर्दा ठुला घर बनेका छन्, त्यसको व्यवस्थापन गर्नको लागि हामीलाई मानवीय स्रोत साधनको हामीले सम्भावना छैन। हामीसँग एक पैसा पनि पैसा छैन। जति पनि सङ्घीय सरकार र प्रदेश सरकारले दिन्छ त्यो त्यही खर्च गर्न सकिन्छ भने त्यसको व्यवस्थापन कसरी गर्ने, यतातिर हाम्रो ध्यान आकर्षण हुनु जरुरी हुन्छ। त्यसो भएर म माननीय मन्त्रीज्यू मार्फत पनि यदि त्यस्तो खालको हो भने बागमती प्रदेशले छुट्टै ढङ्गले पनि निर्णय गर्नुपर्ने हुन्छ कि गाउँ गाउँमा बनेका कतिपय हस्पिटलहरूको अब सीमाङ्कन गर्दै त्यसको व्यवस्थापनको जिम्मेवारी अब प्रादेशिक सरकारले पनि लिने हो कि, यतातिर पनि छलफल गरौँ। कमसेकम त्यति गर्न सकिएछ भने पनि गाउँमा सेवा प्रवाहलाई अलिकति राम्रो बनाउन सकिन्छ कि भन्ने कुरो मलाई लाग्छ। र बाँकीको हकमा म त अहिले पनि दावाका साथ भन्दै भन्छु पनि आमा दिदीबहिनीहरू जो जो आज बिदाई हुनुहुन्छ ससम्मान हो, मलाई लाग्छ उहाँहरू प्रत्येक गाउँको प्रत्येक घर घरमा पुग्ने मान्छे उहाँहरू नै हो। हामीले अरू व्यवस्थापन गरेका छौँ, औषधिको फाइलका फाइल हामी वितरण गर्छौँ त्यो कोठामा बसेर, तर साँच्चै जनताको बिचैमा, जनताको घरैमा दैलोमै गएर सेवा गर्ने चाहिँ यही महिला स्वयंसेविका दिदीबहिनीहरूले। उहाँहरूले जतिसुकै सम्मान गरे पनि अपुग हुन सक्छ, तथापि सबै जनताको तर्फबाट तपाईँहरूलाई म पुनः धेरै धेरै सम्मान अनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरा बोलेँ पनि मेरो आफ्नो अलिकति कार्यव्यस्तताले म भाग्नु पनि पर्नेछ, जानु पनि पर्नेछ। म यसको लागि क्षमा माग्दै म आजको मेरो आफ्नो भनाइलाई अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। नमस्कार।
बिदाई कार्यक्रम राखिएको छ। यो बिदाई होइन जस्तो मलाई लाग्छ। निश्चय पनि एउटा औपचारिक रूपमा बिदाई होला, तर उहाँले चाहिँ हिजोदेखि र आजसम्म निभाइरहनु भएको चाहिँ भूमिका भोलिको पनि त्यतिकै नै निभाइरहनुहुन्छ भन्ने मलाई चाहिँ पुरा विश्वास मैले त्यो लिएको छु। निश्चय पनि उहाँले देखाउनु भएको चाहिँ पाइलाहरू, उहाँका उत्तराधिकारीहरू उहाँले बनाइसक्नु भएका छन् भन्ने पनि मलाई लागेको छ। र निश्चय पनि आज तीन सरकारको तीनवटा चाहिँ सरकारहरू छन्। सबभन्दा तल्लो स्थानीय सरकारले विभिन्न समाजमा रहेका चाहिँ समस्याहरूलाई चाहिँ झेल्दै गर्दै समाजमा र टोलमा स्वयंसेविकाको रूपमा चाहिँ काम गरिरहनु भएको चाहिँ स्वयंसेविका दिदीबहिनीहरूलाई विभिन्न स्थानीय तहले अथवा हाम्रो छवटा स्थानीय तह छन्, तर हामीले बागमती गाउँपालिकामा अन्त कस्तो छ त मलाई थाहा छैन, तर हामीले केही सरकारको कार्यक्रमभन्दा बाहेक पनि हामीले केही निश्चित उहाँलाई चाहिँ सेवा सुविधा र सम्मान गर्ने कार्यक्रम हामीले गरिरहेका छौँ। र निश्चय पनि अहिले त प्रदेश सरकारले स्वास्थ्यमा पूर्ण बिमाको चाहिँ कार्यक्रमलाई चाहिँ घोषणा गरेर उहाँको चाहिँ स्वयंसेविकाहरूको चाहिँ स्वास्थ्य बिमा स्वतः कार्यक्रम हुने मैले चाहिँ सुनेको छु। यो राम्रो चाहिँ हुँदै गइरहेको छ र यसलाई निरन्तरताको रूपमा हामी सबै सरकारले चाहिँ भोलिका दिनमा पनि निरन्तर रूपमा गऱ्यौँ भने र हामीले समाजलाई चाहिँ केही गर्नुपर्छ भन्ने जुन भावना उद्देश्यका साथ यो सरकारले चाहिँ टोल टोलमा र बस्ती बस्तीमा भएका समस्यालाई चाहिँ एकदम सटिक रूपमा चाहिँ यसलाई चाहिँ माथिल्लो निकायसम्म पुर्याउन सकोस्, त्यहाँको समस्यालाई उजागर गर्न सकोस् र सही ढङ्गले चाहिँ त्यसको समाधान गर्न सकोस् भन्ने उद्देश्यका साथको चाहिँ स्वयंसेविकाहरूलाई चाहिँ यो परिचालन गरेका चाहिँ समस्याको पहिचान गर्ने एउटा थलोको रूपमा एउटा चाहिँ महिला आमाहरूलाई दिदीबहिनीहरूलाई परिचालन गरेको छ। भोलिका दिनमा पनि यसले निरन्तर पाउनेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
म यहाँहरू समक्ष एउटा दुईटा विषय मात्र राख्न चाहन्छु। पहिलो कुरो त स्वास्थ्य सम्बन्धी अलिकति गुनासो, किनकि गुनासो कहाँ पुग्ने भन्दा मौका पाएको बेलामा पुग्ने हो। त्यो पनि हाम्रा अभिभावक, स्वास्थ्यका अभिभावक माननीय मन्त्रीजी हुनुहुन्छ। स्वास्थ्यलाई हामी सुधार गर्ने कुरामा लागिरहेकै छौँ, यसमा दुविधै छैन। महाकाल गाउँपालिकाले गर्नुपर्ने आफ्नो कर्तव्य पुरा गरिरहेकै छ। महाकाल गाउँपालिकाबाट पनि आज सम्मानको लागि यहाँ दिदीहरू आउनु भएको छ। हाम्रो तर्फबाट हामीले उहाँहरूलाई सम्मान अस्ति मात्रै डाक्टर साहबकै प्रमुख आतिथ्यमा गरी पनि सक्यौँ। अझ हामीले त मैले अन्य गाउँपालिकाका साथीहरूसँग पनि अनुरोध गरेँ, स्वयंसेविकाहरूलाई वास्तवमा नेपाल सरकारले अलिकति हेपेकै छ। हुन त नामले स्वयंसेविका हो, तथापि अलिकति कमसेकम चिया खर्च, यातायात खर्च मात्रै व्यवस्था गरिदिए त हुन्थ्यो नि। जेन तेन बल्ल तल्ल महिनाको 2000 पनि आउँदैन, 1000 चाहन्छु मात्रै उहाँको भाग पर्छ। त्यो देखेर हामीले गत साल नै घोषणा गरेको, यसपालि अस्ति वितरण गरेको सम्पूर्ण छवटै वडाका 54 जना स्वयंसेविकाहरूलाई रु 10,000का रूपले दरले अस्ति मात्रै हामीले सम्मान पनि गऱ्यौँ र त्यसलाई निरन्तरता दिने गरी आगामी बजेटमा पनि व्यवस्थापन गरेका छौँ र अझ हामीले विविध कार्यक्रमहरू पनि ल्याएर उहाँलाई सम्मान गर्नेछौँ भन्ने प्रतिबद्धता अस्ति पनि जाहेर गऱ्यौँ र यद्यपि अहिले पनि हामी जाहेर गर्न चाहन्छौँ।
यो सामुदायिक संस्थाहरूमा पहुँच बढाउने कुराहरूमा महिला स्वास्थ्य स्वयंसेविकाहरूले ठुलो भूमिका यहाँले निर्वाह गर्नुभएको थियो। अहिले।
हाम्रा विकासका क्षेत्रहरूमा, सामाजिक क्षेत्रमा धेरै नै राम्रो छ। विशेष गरिकन बाल मृत्युदरका विषयहरूमा, त्यस्तै गरेर मातृ मृत्युदरका विषयहरूमा, विभिन्न विषयहरूमा, आधुनिक स्वास्थ्य सुविधाहरूमा पहुँच अभिवृद्धि गर्ने विषयहरूमा महिला स्वास्थ्य सेवा स्वयंसेवकको अतुलनीय भूमिका छ। यहाँको जुन किसिमले भूमिका निर्वाह गर्नुभएको छ, त्यही कारणले गर्दाखेरि नै हाम्रो ओभरअल स्वास्थ्यको पहुँचमा चाहिँ एउटा वृद्धि भएको छ, स्वस्थ नागरिक उत्पादन गर्नलाई मद्दत गर्नुभएको छ र यहाँले जुन किसिमको भूमिका खेल्नुभएको छ, यसलाई राज्यको तर्फबाट सम्मान गर्नु पनि आवश्यक पनि हुन्छ। त्यो एउटा कुरा गरेको छ, त्यो प्रदेश सरकारले यसरी आयोजना गरेको छ। सँगसँगै स्थानीय सरकारले पनि यहाँहरूलाई विदाई क्रममा आफ्नो क्षमता अनुसार, दक्षता अनुसार केही सम्मान गरेकै होला। यो कतिपय स्थानीय तहले गरेको यसमा भूमिका पनि छ। र अब यहाँले जुन किसिमको भूमिका निर्वाह गर्नु, वास्तवमा महिला स्वास्थ्य सेविकाले चाहिँ तल्लो तहमा गएर व्यक्तिको परिवारको उसमा गएर चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण छ, स्वास्थ्य सम्बन्धी चासो चिन्ता यहाँले राख्नुभएको थियो। त्यो विषयले गर्दाखेरि नै हाम्रो चाहिँ अब स्थानीय सरकारको होस्, चाहे प्रदेश सरकारको होस्, सङ्घीय सरकारको, त्यो स्वास्थ्यसँग पहुँच अभिवृद्धि गर्नको लागि यहाँले सेतुको काम गर्नुभएको थियो। त्यसले गर्दाखेरि यो धेरै महत्त्वपूर्ण विषयहरू छ। अब यहाँ समस्या बिदाई गरेर लाग्नु भएको छ। अब यो 60 वर्षको उमेरसम्म यहाँले आफ्नो चाहिँ ऊर्जाको समयहरू यहाँले स्वास्थ्य क्षेत्रमा यो पवित्र काममा यहाँले चाहिँ निर्वाह गर्नुभएको छ। त्यसको लागि म चाहिँ प्रमुख जिल्ला अधिकारीको हैसियतबाट यहाँलाई म सम्मान व्यक्त गर्न चाहन्छु। र सँगसँगै अब आउने नयाँ पुस्ताहरू जो अब महिला स्वास्थ्य स्वयंसेवक क्षेत्रमा आउनुहुन्छ, उहाँहरूलाई पनि यहाँहरूले आफूले सिकेका, भोगेका र आफूले जानेका विषयहरूलाई चाहिँ यसको ज्ञान हस्तान्तरण गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र यो चाहिँ 60 वर्षपछि पनि यो के भने ठुलो यहाँको सम्पत्ति हो। किन भन्दाखेरि यो स्वास्थ्य क्षेत्रमा जुन किसिमको नलेज चाहिँ ज्ञान हासिल गर्नुभएको छ, तालिमहरू प्राप्त गर्नुभएको छ, सिकाइहरू प्राप्त गर्नुभएको छ, यो ठुलो सम्पत्ति हो। यो चाहिँ के अरे यो बिदाई पश्चात पनि समाजमा यहाँहरू त्यतिकै सक्रिय रूपमा चाहिँ सहभागी हुनेछ। यहाँको ऊर्जावान समय यहाँ चाहिँ यो बिदाईको समय बित्नेछ भन्ने म शुभेच्छाका साथ यहाँको सुस्वास्थ्य कामना गर्दै मेरो भनाइ गर्न चाहन्छु।
अतुलनीय काम भएको छ भन्ने कुरा हरेक फोरमहरूमा हरेक मूल्याङ्कन गर्ने मानिसहरूले गरिरहेका छन्। त्यसैले यहाँहरूले गर्नुभएको सेवाप्रति जुन किसिमको एउटा सुविधाविहीन रूपमा पनि समाजको सेवा जो गर्नुभएको छ, यसको प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उच्च मूल्याङ्कन गर्दै प्रशंसा व्यक्त गर्न चाहन्छु। अब तपाईँहरू अहिले रिटायर जस्तो एउटा हुँदै हुनुहुन्छ, तथापि तपाईँहरूले सिकेका सिपहरू आफ्नो वडाको अर्को जो महिला दिदीबहिनीहरूलाई हस्तान्तरण गर्नुभएको छ, उहाँहरूलाई सिकाउँदै जाने, उहाँहरूलाई पनि आफू जस्तै बनाउने कुरामा पनि अझ बढी मेहनत र ध्यान पुर्याइदिनु हुनेछ, जसले आफ्नो वडाका आफ्नो गाउँका बालबालिकाहरूको महिलाहरूको स्वास्थ्यमा अझै सुधार हुँदै जानेछ भन्ने पनि यहाँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु। आज हाम्रो बिचमा बागमती प्रदेशको स्वास्थ्य मन्त्रीज्यू हुनुहुन्छ, उहाँ ललितपुरकै पनि हुनुहुन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु कि ललितपुरको स्वास्थ्य सेवाका सन्दर्भमा पाटन अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, जसले आफै कमाउँदै आफै खर्च गर्नुपर्ने हिसाबले स्थापना भएको एउटा संस्था छ। त्यसले मात्रै खेल्न सकेन भनेर हामीले बार बार महानगरलाई अनुरोध गर्दा महानगरपालिकाले पनि एउटा अस्पतालको शुभारम्भ गरेका छ। तर बागमती प्रदेश सरकारले पनि यो ललितपुर जिल्लाको सन्दर्भमा अब अर्को अस्पताल खोल्न त अप्ठ्यारो होला, तर जुन अस्पताल बागमती प्रदेश सरकारको मातहतमा छ ती अस्पतालहरूलाई व्यवस्थित बनाउने, सुदृढ बनाउने, बज्रबारे अस्पताललाई अलिकता हामीले त्यहाँको व्यवस्थापनदेखि लिएर सबै कुराहरूमा आलोचना आइरहेको हामीले सुनिरहेका छौँ। त्यसलाई एकदमै व्यवस्थित बनाएर, आकर्षक बनाएर, सेवा सुविधाहरू व्यापक रूपमा वृद्धि गराएर हामीले त्यसलाई लैजान सक्यौँ भने ललितपुरको स्वास्थ्य सेवामा धेरै ठुलो समस्या समाधान हुने थियो। अरू स्थानीय तहहरूले जे अस्पताल सुरु गरिराख्नु भएको छ, जो बागमती प्रदेशको प्रत्यक्ष सहयोगमा सुरु गरिराख्नु भएको छ,
ती अस्पतालहरूको सेवा र सुविधाका सन्दर्भमा पनि नहिचकिचाइकन प्रदेश सरकारले सहयोग गर्नुपर्छ। त्यो सेवा नै वास्तवमा जनताका निमित्त दिएको सेवा हो भन्ने कुरा प्रत्याभूत हुन्छ। त्यहाँ गएका कमसेकम त्यहाँ गएका बिरामीहरूले राम्रोसँग उपचार पाउन् र उपचार नपाएका त्यहाँ दिन नसकेका सेवाहरू सजिलै अर्को ठुलो अस्पतालमा लाने व्यवस्था हामीले मिलाउन सक्यौँ भने त्यो नै हामी स्वास्थ्य मन्त्रालयमा भएर गरेको काम महत्त्वपूर्ण हुनेछ भन्ने कुरा म
मैले 45 सालमा पनि होइन, म बिहा भएर आएको 30 सालमा लुबुमा यस्तो गाह्रो थियो, बच्चा एउटा पाउँदाखेरि पनि हस्पिटल केही घाउ भयो भने नलाने, त्यस्तोमा मैले 32 साल सेवा गरेको हो लुबुमा। अनि पाटना हस्पिटल भएपछि हस्पिटलबाट हामीलाई स्वयंसेविका नियुक्ति गर्यो। हामी दुईजना साथी मिलेर चन्द्रबदन श्रेष्ठ र म गएँ। हामीले सुडेनीहरूलाई लगेर तालिम दिए, हामी पनि सुडेनी तालिम लिए। हामीले पाटना हस्पिटलमा पनि स्वयंसेविका बने। उहाँहरूलाई यति हामीले लुबुमा हामीले गरेर हाम्रो मन्त्रीज्यूलाई पनि थाहा होला हामीले के गरेछ, कसो गरेछ। घर घर जाने, सुत्केरी भयो भने केही नगर्ने, सासूले हाम्रो पालामा जस्तो हो र हस्पिटल जानु पर्दैन, हामी यहीँ पाउँछ, तिमीहरू नगराउ भन्छ, पैसा छैन भन्छ। भए तापनि आफूले गाडी बोलाएर, गाडीको प्रबन्ध छैन हेर्नुहोस्, ट्याक्सी बोलाएर ट्याक्सी ड्राइभरलाई हामीले सम्पर्क गरेर घर घर गइकन डाकिकन हामीले हस्पिटल पुऱ्यायौँ। केसम्म गरेछ भने डाक्टर साहबले मलाई मैले एउटा सानो थाप्थेमा 4 दिन बेथाबाट लगिदिएन। अहिले त्यो बच्चा डक्टर पढ्दै थियो अहिले। अनि मैले चाहिँ यस्तो पनि गर्ने लैजानै पर्छ भनेर लगेँ। हस्पिटलमा पुऱ्याउँदाखेरि कसरी लैजान्छ यहाँ भेट भइसकेको भने सुरेनी पनि गाडीमा बस्ने, म पनि गाडीमा बस्ने, तपाईँ पनि बस्ने, सासू पनि बस्ने, केही भए पनि म थाप्ने भने मैले पहिला दुइटै लाएर यसै कपडा बेरेर म गएँ हस्पिटलमा। थाप्दैमा अहिलेसम्म याद छ मलाई। अनि थाप्दैले भित्र लगेँ, लैजाँदा डाक्टर साहबले बाहिर आएर गाली गर्नुभयो, कसले ल्याएको यो भन्नुभयो। डाक्टर साहब मैले ल्याएको भन्दाखेरि ल धन्यवाद तपाईँलाई, तपाईँ पहिलादेखि सेवा गरियो, तपाईँलाई एउटा मर्ने भनेर त्यो डाक्टर साहबको हातै त्यो गर्नु मलाई यसो घटना अहिलेसम्म मलाई याद छ। किनभने हामीले यति सेवा गरेछ होइन, भन्नु पऱ्यो भने हामी स्वयंसेविकाले लुबु हेल्थ सेन्टरमा जाँदाखेरि कोही पेसाब गरिरहन्छ, कोही दिशा गरिरहन्छ, ए यस्तो गर्ने होइन, उस्तो गर्ने होइन, हामी सेवा यो ठाउँ हो भनेर हामी दिनौँ गएर घर घर गएर हामीले सेवा गरेको। बिदाई गर्दा किन हामीले बिदाई दिनुहुन्छ तपाईँहरू? वर्ष एकचोटि त हामीलाई हामी पुरानोहरूलाई जम्मा गरेर हामीलाई के पनि हो कि पनि नभन्नुहोस् न साथीहरू, किनभने हामीलाई बिदाई किन गर्ने, हामीले सेवा गरेको छु नि, हो कि होइन? पहिले 60 वर्ष पुग्दाखेरि हामी पर्दैन पर्दैन, तपाईँ जस्तो कहिले काम गर्नु भन्नुभयो, कहिले मैले छोडिनँ। पछि हामीलाई 60 वर्ष पुगेपछि छोड्नै पर्छ भन्नुभयो। म अहिले 71 वर्ष भयो होइन, हामीले गरि नै राखेको छौँ। हामीलाई काम गरेको त होइन नि, घर भरिभरिकन हामीलाई कति दुःख थाहा छ। हाम्रो आमाहरू हुनुहुन्छ, हामीले जस्तो अरूलाई गरेर देखाउनु न। मैले भन्छु कि सबै हामी बुढी भयो हो, हामी गर्दैनौँ, नगर्कन उहाँहरूलाई बसेर हामी गएर हामी काम गर्छौँ। यति नै हामीले गरेको सेवालाई बिदाई गर्दाखेरि मलाई थाहा छैन, मैले हेल्थ सेन्टरमा झाँकिसकेको थिएन स्वयंसेविका छोडेको। किनभने हामीले दिउँसो पनि होइन, म त गर्छु, म त यसको मात्रै होइन, म परिवार योजनामा पनि स्वयंसेविका हो। मैले आमा मिलन केन्द्रमा पनि सेवा गरेको छु, रेड क्रसमा पनि छु, जता जता पनि छु म। मैले गर्ने सके गरौँ। मैले यो ज्येष्ठ नागरिकको पनि सेवा गरेर अहिलेसम्म 126औँ पटक भयो हामी मम्मी काम गरिरहेको। हामी बुढी भए तापनि बुढी भइहाल्यौँ, हामी गर्नु भनेर यो बिदाई भन्दाखेरि मैले अलिकति यहाँ आउँदाखेरि मलाई यति भित्र दुखेको छ कि गर्ने हामीले कोही पनि नभएको। मैले हिसाब गर्न नजाने, साइन गर्न नजानेहरूलाई सिकाएको। हाम्रो साथीहरू कोही पनि छैन स्वयंसेवक बन्ने किन मेरो भाइले किन स्वयंसेवक बनाउनुलाई हामी घर घर गएर बोलाएर उनीहरूलाई साइन प्रोसेससित मैले पढाएर साइन गर्न सिकाएको होइन। कोही पनि नहुँदाखेरि हामीलाई चाहिँ स्वयंसेविका बनाउने अहिले अलि आएपछि हामीलाई किन त्यस्तो गर्ने होइन? पहिला त हामीलाई पैसा छैन, पैसाले काम गरेको होइन, पैसा पनि छैन, हामीलाई पैसा चाहिँदैन। हामीलाई माया दिनुहोस्, ममता दिनुहोस्, तपाईँहरूको माया दिनुहोस् हामीलाई तपाईँहरूको माया चाहिन्छ, किनभने हामी सेवा गर्छौँ भनेर आएको हो। किन हामीले सेवा गर्न सके त अरूहरूले पनि गर्छ नि। हामी भेटा मैले अहिले मलाई यो अलि त्यो भएकोले मैले लौरो टेकेरै म गर्छु, किनभने हामीले गर्न सके गर्नै पर्छ। हामी बिरामी भयो भनेर ओछ्यानमा बस्नु हुँदैन, किनभने हामीले चाहिँ हिँड्नै पर्छ, गर्नै पर्छ। अरूलाई चाहिँ जे पनि तापनि म एउटा सानो कुरा भन्छु, बच्चा पायो भने लुबुमा कस्तो गरिराख्छ भने त्यो धान भिजाएको पानीले सफा गराउँछ। म घर घर गइकन पाटन हस्पिटलमा त्यति बेला तालिम दिँदाखेरि मलाई सामान दिएको थियो, घर घर गइकन यस्तो गर्नु हुँदैन, तपाईँलाई त यहाँ त रोग हुन्छ भनेर अहिलेसम्म भन्न सकिन्छ। म घर घर गएँ, म एक पैसा अहिलेसम्म लिएको छैन, मैले जागिर भनेको खाएको छैन, मैले सेवै नै गरेको छु। मैले स्कुलमा पनि पढाएको छु, मैले सेवैबाट पढाएको छु मेरो साथीलाई एसएलसी दिन पढाउँदाखेरि, किनभने हामीले सेवैबाट हामीले गर्नु सकोस्, हामीलाई बिदाई चाहिँ नभनिदिनुहोस्। म एउटा अनुरोध सबैलाई भन्छु, हामीलाई एक वर्ष कति बाँच्छ, हामी वर्षको एकचोटि यसो भेलामा होइन, हाम्रो दिदीबहिनीहरू उहाँहरू हुनुहुन्छ, कतिमा भेट्यो भन्नुभयो, त्यतिमा हामीलाई भेटाइदिनुहोस्। त्यति भन्ने मेरो सानो मेरो भुलचुक भए क्षमा पाऊ, सेवा गर्ने मौका दिनुहोस्। जय देश, जय।
गर्दा म तपाईँ सबै दिदीबहिनीहरूलाई हार्दिकतापूर्वक म सम्मान व्यक्त गर्न चाहन्छु। र तपाईँ दिदीबहिनीहरूले समाजमा यति मात्रै पनि होइन, तपाईँहरूको भूमिका अझै यति धेरै महत्त्वपूर्ण भूमिका रह्यो कि तपाईँहरूले चाहिँ समाजलाई स्वास्थ्य शिक्षामा कसरी चाहिँ एउटा चाहिँ एडभोकेसी गर्ने, कसरी सबै नागरिकहरूलाई स्वास्थ्य शिक्षाको बारेमा, त्यो सरसफाइको बारेमा होला, त्यो वातावरणको बारेमा होला, त्यो चाहिँ अन्य अरू चिजहरूको बारेमा होला, ती सबै चिजहरूमा तपाईँहरूले एउटा स्वस्थ बन्नको लागि चाहिने जुन सुझावहरू, सल्लाहहरू, हरेक कुराहरू तपाईँहरूले समाजमा पुर्याउनुभयो। त्यो कारणले गर्दा आज नेपालका सबै नेपाली जनताहरू चाहिँ एउटा स्वस्थ हुन सकेको अवस्था तपाईँहरूको कारणले हो। र स्वास्थ्य कर्मीभन्दा पहिला तपाईँहरू त्यो घर घरमा पुग्नु भएको छ। र जुन बेला चाहिँ जब घरमा गर्भवती हुन्थ्यो त्यो बेलामा एउटा कुन घरमा गर्भवती भयो भनेर झन्डा गाड्ने बेलादेखि तपाईँहरू आजको यो डिजिटलाइज एजमा आज चाहिँ एपहरूबाट यो घरमा यो मान्छे गर्भवती छ भन्ने पत्ता लगाउने सम्म ल्याउनको लागि जुन तपाईँहरूले सेवा पुर्याउनु भएको छ, त्यो सेवा जति प्रशंसा गरे नि कम हुन्छ। त्यस्तै गरी समाजलाई अझै बढी व्यवस्थित गरेर समाजलाई अझै रूपान्तरण गर्नको लागि स्वास्थ्य शिक्षालाई प्रवर्धनात्मक रूपमा स्वास्थ्य शिक्षालाई एउटा चाहिँ उपचारमा जानुपर्छ। जब चाहिँ कुनै पनि महिला चाहिँ गर्भवती हुँदा यदि किसिमको जटिलता आयो, त्यसले बच्चाको स्वास्थ्यमा र आमाको स्वास्थ्यमा जटिलता आयो भन्ने तपाईँहरूले थाहा पाइसक्नु भएपछि त्यसलाई तुरन्त अस्पतालसम्म पुर्याउने काममा जुन तपाईँहरूले भूमिका खेल्नुभयो, अघि मात्रै पनि दिदीजनाले बताउनु भयो अनुभव, त्यो अवस्थासम्म जुन तपाईँहरूले खेल्नु भएको छ त्यसको जति प्रशंसा गरे कमी हुन्छ। त्यस कारणले म तपाईँहरूलाई एकदम मेरो भित्र हृदयदेखि नै म सम्मान गर्न चाहन्छु। र तपाईँहरूको महत्त्व यति धेरै छ समाज परिवर्तनमा, समाजलाई रूपान्तरण गर्नेमा, समाजलाई स्वस्थ शिक्षा दिनेमा, समाजलाई वातावरणीय शिक्षा दिने कुरामा, धुम्रपान मद्यपान जस्ता कुलतहरूलाई अन्त्य गर्नको लागि तपाईँहरूले खेल्नु भएको भूमिका त्यो अति नै प्रशंसा योग्य छ। र त्यस कारणले गर्दा तपाईँहरू चाहिँ सबै नेपालीहरूको मात्रै नभएर विश्वमा स्वास्थ्यमा काम गर्ने जति पनि स्वास्थ्य संस्थाहरू, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि नेपालको महिला स्वयंसेविकाहरूलाई सम्मान व्यक्त गर्छन्, तपाईँहरूलाई सम्झिन्छ। त्यस कारणले तपाईँहरूले सानो मन गर्नु पर्दैन। आज नियमतः जुन एउटा चाहिँ ससम्मान बिदाई भने तपाईँहरू अब संस्था भइसक्नु भएको छ।
जसरी घरको एउटा मुली हुन्छ, घरको मुलीले सबै घर परिवारलाई शिक्षा दीक्षा दिने सिकाउने हुन्छ भने तपाईँहरू एउटा संस्था बनिसक्नु भएको छ। तपाईँहरूको अनुभवले तपाईँहरूले जुन आर्जन गर्नुभएको चाहिँ नलेज छ, जुन ज्ञान छ, त्यो ज्ञान पढेर भन्दा बढी तपाईँहरूले सिकेर अनुभव गर्नुभएको छ। त्यो सिकेको अनुभवहरूलाई आफूभन्दा पछाडि आउनुभएका हाम्रा स्वयंसेविका बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले सिकाउनुपर्छ र आफूसँग भएको सिपलाई पुस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरू अब घरमा बस्दैन, तपाईँहरू एउटा संस्था हुनुभयो, त्यो संस्थाबाट अन्य अरू दिदीबहिनीहरू जो नयाँ अहिले चाहिँ स्वास्थ्यमा स्वयंसेविका भएर आउनु भएको छ, उहाँहरूले सिक्ने कुरा हो। त्यस कारणले गर्दा तपाईँहरू अझै बढी सम्मानित हुनुभएको छ, अझै बढी तपाईँहरू चाहिँ आदरणीय हुनुभएको छ, अझै बढी तपाईँहरू स्वास्थ्यमा पूजनीय हुनुभएको छ। त्यसकारण तपाईँहरू निराश हुनुपर्ने कुनै आवश्यकता छैन। तपाईँहरूलाई हाम्रो स्वास्थ्य संस्थाले निरन्तर सम्झिरहन्छ। तपाईँहरूको सेवा, तपाईँहरूसँग भएको जुन सिप छ त्यो सिप लिनको लागि हरेक पालिकामा भएका स्वास्थ्य संस्थाहरूले तपाईँहरूसँग समन्वय गरि नै रहन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू निराश नहुनुहोस्। म हाम्रो जिल्ला जनस्वास्थ्यको प्रमुख जो हुनुहुन्छ, म उहाँलाई पनि के निर्देश गर्न चाहन्छु भने उहाँले तपाईँहरूसँगको निरन्तर समन्वय र सहकार्यमा अझै बढी हाम्रो ललितपुर जिल्लाको महिला स्वयंसेविकाहरूले खेल्ने भूमिका अझै प्रभावकारी बनाउनको लागि महत्त्वपूर्ण तपाईँहरूको योगदान हुन्छ। त्यो योगदानलाई हाम्रो डाक्टर भुवनजी मार्फत त्यसलाई चाहिँ सबैलाई व्यवस्थापन गर्ने काम गर्नुहुन्छ। त्यसकारण तपाईँहरू यसमा त्यति धेरै चिन्ता देखाउनु पर्दैन। तपाईँहरूको ऊर्जा जुन छ, तपाईँहरूको क्षमता जुन छ, अहिले पनि काम गर्छु लट्ठी टेकेर पनि भन्ने यो चिज जुन चाहिँ अहिले आएका दिदीबहिनीहरूमा त्यो स्पिरिट हुनुपर्छ। र हामी सबै स्वास्थ्यकर्मी र मलाई अझै बढी त्यो ऊर्जा मिल्यो, त्यो ऊर्जा अझै मैले स्वास्थ्य मन्त्रालयलाई व्यवस्थित गर्नको लागि धेरै काम गर्न मलाई अझै प्रेरणा मिलेको छ। यसको लागि पनि म तपाईँ सबै दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद एवं आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसले गर्दा तपाईँहरूबाट यो कुरा सिक्नुपर्छ। र म एउटा प्रदेशको अहिले तत्काल मन्त्री छु। म हिजो नगरपालिकाको नगर प्रमुख थिएँ, यहाँ मेरो दिदीबहिनीहरू हुनुहुन्छ। त मलाई लाग्छ देशको पहिलो पालिका थियो जब म नगर प्रमुख भएपछि दिदीबहिनीहरूले चाडबाडको बेलामा 10,000 रुपियाँ दिने व्यवस्थाको पहिलो सुरुवात महालक्ष्मी नगरपालिकाले गरेको थियो। त्यस पछाडि क्रमशः अरू पालिकाहरूबाट नि क्रमशः जाँदै गयो। अहिले भर्खरै पनि हाम्रो अध्यक्षहरूबाट सुने मैले, हामीले यसरी दियौँ भने एकदम खुसी लाग्यो। र त्यसपछि हाम्रो दिदीबहिनीलाई कुनै पनि अभाव नहोस् भनेर त्यो चिज महालक्ष्मीको मेयर हुँदा मैले सुरु गरेको थिएँ। पोसाक, आइडी कार्डदेखि लिएर चाहिँ छाता, कैँची, के के चाहिने सामान सबै गरेर अहिले प्रदेश सरकार, जब म प्रदेश सरकार प्रमुख भएपछि यस वर्षको निधि कार्यक्रममा हाम्रा महिला दिदीबहिनीहरूलाई चाहिँ के भन्दा कुनै पनि सरकारले अब आए पनि मन्त्री आए परिवर्तन नहुने गरी जुन जीवन बिमाको छ त्यो यो वर्षको नीति कार्यक्रममा मैले ल्याएको छु र त्यो नीति कार्यक्रम पास भएर त्यो अनुसार बजेट विनियोजित भएको छ। र हरेक वर्ष प्रदेश सरकारबाट 5,000 दिने व्यवस्था त छँदैछ, जीवन बिमा गरिदिएको छ। अब हरेक वर्ष तपाईँहरूको जीवन बिमा स्वास्थ्य मन्त्रालयले तिर्नेछ, त्यो रूपमा जुन व्यवस्था गरेको छ। र नै योभन्दा अगाडि पनि मन्त्री हुँदाखेरि त्यो व्यवस्था अहिले थप त्यसलाई अझ कन्टिन्यू गरेँ। जस्तो दलित छन्, गरिब दलितहरू, विपन्न नागरिकहरू, लोपोन्मुख जातिहरू, आश्रित परिवारहरू, के सीमान्तकृत जनसमुदायहरू, उहाँहरू सबैको बिमा स्वास्थ्य मन्त्रालयले गरिरहेको छ। यो किन गरियो भन्दा स्वास्थ्य जुन संविधानले पनि ऐनले पनि आधारभूत स्वास्थ्यबाट कुनै पनि नागरिक वञ्चित हुन नपरोस् भनेको छ। भन्दा सबै मान्छेहरूले बिमाको पैसा तिर्न सक्ने अवस्था पनि छैन। भन्दा काम गरेको श्रमले उहाँहरूले बिहान बेलुका खाना धौलो हुने मान्छेले 3500 पनि कसरी तिर्ने, त्यो गाह्रो हुने भएको कारणले गर्दा त्यसको व्यवस्थापन स्वास्थ्य मन्त्रालयले गर्ने गरी नीतिगत निर्णय गर्दा त्यो निरन्तर चलेर आइरहेको छ। त्यसैले अझै पनि तपाईँ दिदीबहिनीहरूलाई कसरी सेवा पुर्याउन सकिन्छ भन्ने कुरा स्वास्थ्य मन्त्रालय चाहिँ संवेदनशील भएर लागिरहेको म तपाईँलाई जानकारी गराउन चाहन्छु। र स्वास्थ्य मन्त्रालयले हरेक स्थानीय, अहिले हाम्रो स्थानीय तहको अध्यक्षज्यूहरूले केही कुराहरू उठाउनै भएको छ, त्यो उहाँले उठाउनु भएको कुरालाई म नाजायज भन्दिनँ। तर नेपालको संविधानले र स्थानीय सरकार सञ्चालन 2054 आधारभूत स्वास्थ्य स्थानीय सरकारको एकल अधिकारमा राखेको छ। त्यो एकल अधिकारमा राखेको कारणले गर्दाखेरि त्यो अस्पताल चलाउने, त्यसको व्यवस्थापन गर्ने, यो सबै काम स्थानीय सरकारले नै गर्नुपर्छ।
तर स्थानीय सरकारको सीमितता, आर्थिक को सीमितता, यो आदि कारणले गर्दाखेरि जस्तो प्रदेश सरकारले निःशुल्क वितरण गर्ने औषधिहरू अहिले पनि नियमित रूपमा हस्तान्तरण गरिरहेको छ, भ्याक्सिनहरू निःशुल्क रूपमा बाँडिरहेको छ र त्यसै गरी हरेक स्वास्थ्य चौकीहरूलाई, बर्थिङ सेन्टरहरूलाई चाहिँ के भन्दाखेरि सबलीकरण गर्न, त्यसलाई सञ्चालन गर्न आवश्यकता अनुसार चाहिँ पैसाहरू स्रोत प्रदेशको स्रोत अनुसार दिएको छ। यो आर्थिक वर्षमा 48 करोड प्रदेश सरकारले विनियोजन गरेको थियो भने यो वर्ष मैले 119 पालिकालाई सम्बोधन गर्ने गरी हरेक पालिकामा दुईटा तिनवटा प्रोग्रामहरू जाने गरी 77 करोड 8 लाख भन्दा बढी, 77 करोड 8 लाख भन्दा बढी पैसा चाहिँ स्थानीय तहलाई विनियोजन गरेको छ, त्यो सशर्त अनुदानमा र त्यो विशेष अनुदानमा। यसरी प्रदेश सरकारले स्थानीय सरकारलाई सबलीकरण गर्न, बलियो बनाउन, स्वास्थ्य सेवालाई प्रत्यक्ष पहुँच पुर्याउनको लागि जुन स्थानीयलाई कसरी सुदृढ बनाएर लान सकिन्छ भनेर त्यो काम गरिरहेको।
रणनीतिले पनि के भन्छ भने यो आज बिदाईको दिन होइन, यो विशेष गरेर पुस्तान्तरणको दिन हो। तपाईँहरू महिला स्वास्थ्य स्वयंसेविकाबाट बिदाई भए पनि रणनीतिले पनि अझ स्वयंसेवाको क्षेत्रमा काम गर्न तपाईँले सक्नुहुन्छ, मात्र त्यो दैनिक पाउने भत्ता चाहिँ त्यो पाउन सक्नुहुन्न भन्ने कुराहरू चाहिँ छ। त्यो किसिमले तपाईँले अहिले व्यक्त विचारहरूबाट पनि हामीले अझै पनि काम गर्नुपर्नेछ भनेर जुन एउटा पुण्य कुराहरू तपाईँहरूको उद्गारबाट आएको छ, एकदमै सराहनीय कुरा छ। र तपाईँहरूलाई मैले पुनः आह्वान व्यक्त गर्दै तपाईँहरूको आगामी जीवन एकदम सक्रिय होस्, सुखमय होस् र स्वास्थ्य क्षेत्रमा तपाईँले विगतमा जुन किसिमको योगदान पुर्याउनु भएको छ, तपाईँले हरेक आमा र बच्चाको स्वास्थ्यका सुदृढीकरणका लागि, रोग नियन्त्रणका लागि र अहिले आएर झन् आजका दिनहरूमा झन् नसर्ने रोगहरूका क्षेत्रमा पनि महिला स्वास्थ्य स्वयंसेवाको भूमिका राज्यले खोजिराखेको छ। र आयुर्वेद क्षेत्रमा पनि एउटा जडीबुटी लगायत अरू क्षेत्रहरूमा पनि महिला स्वास्थ्य स्वयंसेविकाको योगदान राज्यले खोजिराखेको छ। त्यो किसिमले तपाईँले आफ्नो नयाँ नयाँ आउने साथीहरूलाई पनि त्यो आफ्नो भूमिकाहरू सिकाएर अझ गुणस्तरीय स्वास्थ्य सेवा दिन, विशेष गरेर रोग प्रतिकारात्मक र प्रवर्धनात्मक क्षेत्रमा सुधार गर्नका लागि अझ आफ्नो भूमिकालाई अझ प्रभावकारी बनाउनुहुनेछ भन्ने चाहिँ मैले चाहिँ अपेक्षा गरेको छु। र आजको यस कार्यक्रममा हामीलाई हौसला प्रदान गर्न, हामीलाई प्रोत्साहन गर्ने हाम्रै यसै जिल्लाका माननीय मन्त्रीज्यू स्वयं उपस्थित भएर आफ्नो व्यस्त समयका बावजुद पनि उपस्थित भएर हामीलाई हौसला प्रदान गरिदिनु भयो। उहाँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। समन्वय प्रमुख जुन हाम्रा हरेक कार्यक्रमहरूमा हामीसित सहभागी भएर हामीले बोलाएको कार्यक्रमहरूमा हामीलाई ऐक्यबद्धता, सोलिडारिटी प्रकट गर्नुहुन्छ, उहाँप्रति पनि म सदा झैँ आजको दिनमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गाउँपालिका प्रमुख, विशेष गरेर महाकाल गाउँपालिका प्रमुख र बागमती गाउँपालिका प्रमुख, कुन्जोसङ गाउँपालिकाका प्रमुखज्यू पनि यहाँ आउनुभयो। विशेष गरेर हाम्रा दूर दराज विशेष गरेर गाउँपालिकामा अलि स्वास्थ्य सेवाको पहुँचमा अलिकति समस्या छ, त्यहाँ धेरै काम गर्न बाँकी छ। त्यो ठाउँमा उहाँले स्वास्थ्य क्षेत्रप्रति देखाएको त्यो भूमिकाप्रति, त्यो माया गरेको प्रति हामीलाई पनि अझ काम गर्नका लागि प्रेरणा प्राप्त भएको छ। त्यस अर्थमा पनि म उहाँहरूप्रति जो अभिभावकत्व भूमिका निर्वाह गरिदिनु भएको छ हरेक कार्यक्रमहरूमा, उहाँहरूप्रति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। र अरू सम्पूर्ण स्थानीय तह, ललितपुरका स्थानीय तहका प्रमुख, उपप्रमुखज्यूहरूप्रति मैले सबैप्रति सम्पर्क गरेको थिएँ। कति एकदमै व्यस्त समयको बावजुद कोही आउन सक्नु भएन, तथापि सबैले यसका लागि शुभकामना, यहाँ उपस्थित हुन नपाए पनि मेरो शुभकामना छ भनेर सुनाइदिन मलाई भन्नुभएको थियो। त्यस अर्थमा पनि उहाँहरूप्रति म विशेष आभार व्यक्त गर्दै अब हाम्रो यो कार्यक्रम हामी अन्त्यमा आएका छौँ र यो अन्त्यमा मैले चाहिँ हजुरहरूप्रति पुनः सम्पूर्ण उपस्थित सम्पूर्ण हाम्रा प्रमुख अभिभावक लगायत अभिभावक उहाँहरूलाई पुनः आभार व्यक्त गर्दै यो औपचारिक रूपमा कार्यक्रम यही अन्त्य भएको जानकारी गराउँछु। हस्, धन्यवाद।